नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म तपाईहरू समक्ष पौष 25 गतेको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका गुफा डाँडामा राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2075 पुस 16 र 17 गते। मध्य पहाडी लोकमार्गमा निर्माण हुन लागेका 10 नयाँ सहर कसको मातहतमा बनाइने भएको छ? केन्द्रीय सरकार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले कहिलेदेखि कार्यभार सम्हाल्नुभयो? विक्रम सम्वत 2075 पुस 18 गते। प्रदेश 2 का प्रमुख रत्नेश्वर लाल कायस्थले प्रदेश प्रहरी ऐन 2075 को प्रमाणीकरण कहिले गर्नुभयो? विक्रम सम्वत 2075 पुस 15 गते। काठमाडौँको रत्न पार्कमा 15औं काग सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2075 कार्तिक 19। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनबीच सिंगापुरमा शिखर वार्ता कहिले भएको हो? सन् 2018 जुन 12। 21औं शताब्दीको सबैभन्दा लामो चन्द्रग्रहण कहिले लाग्यो? सन् 2018 जुलाई 28। हाल विश्वमा सबैभन्दा बढी मानिसले बोल्ने भाषा कुन हो? चिनिया भाषा। सुत्केरी भैँसीलाई 3000 भत्ता प्रदान गर्ने व्यवस्था कहाँ गरिएको छ? सल्यानको बागचौर नगरपालिका। जलवायु परिवर्तनको जोखिमका हिसाबले नेपाल कतिौं स्थानमा रहेको छ? चौथो। प्रतिनिधि सभाबाट कर्मचारी समायोजन अध्यादेश कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2075 पुस 17 गते। चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 पुस 17 गते। अध्ययनले हामीलाई आनन्द दिलाउँछ, सिँगार्छ र योग्य बनाउँछ भन्ने भनाइ कसको हो? फ्रान्सिस। चिया सर्वेक्षण प्रतिवेदन 2075 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2075 असार 29 गते। अदुवा उत्पादन गर्ने राष्ट्रहरूमा नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? तेस्रो। दक्षिण एसियाली महिला विकास फोरमद्वारा आयोजित अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलन सन् 2018 मा कहाँ सम्पन्न भयो? काठमाडौँ, सन् 2018 सेप्टेम्बर 3 देखि 5। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? Tokyo, Japan. World city summit 2018 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2018 जुलाई 8 देखि 12, सिंगापुर। नेपालद्वारा चीन सरकारलाई उपहार स्वरूप एक जोडी गैंडा कहिले दिएको हो? विक्रम सम्वत 2075 असार 28 अर्थात् सन् 2018 जुलाई 12। विश्वमा पहिलो पल्ट हाइड्रोजन रेलको सञ्चालन कहाँ गरियो? जर्मनीमा र यो सन् 2018 सेप्टेम्बर 16 मा गरिएको हो। नेपाल सरकारद्वारा 100 पर्यटकीय गन्तव्यको सूची कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 15। विक्रम सम्वत 2075 भदौ 1 मा त्रिमूर्ति निकेतनद्वारा सत्यमोहन जोशी शताब्दी पदक क कसलाई प्रदान गरियो? चिरीबाबु महर्जन, लक्ष्मीदास मानन्धर र सुजीव बज्राचार्य। लोन्ली प्लानेटद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2019 मा घुम्न लायक विश्वका प्रमुख 10 सहरको सूचीमा काठमाडौँ कतिौं सूची स्थानमा परेको छ? पाँचौं। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार हालसम्म कतिजनालाई प्रदान गरियो? 4 जना र त्यस अन्तर्गत भगवती कुमार काफ्ले, सूर्य प्रसाद गौतम, भाइकाजी तिवारी र शान्तराज सुवेदी छन्।
निजी क्षेत्रबाट सञ्चालित नेपालको तेस्रो केबल कार कुन हो? कालिन्चोक cable car. उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इन बीच ऐतिहासिक भेटवार्ता कहिले भएको हो? सन् 2018 अप्रिल 27। नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजेलमा प्रति लिटर प्रदूषण नियन्त्रण शुल्क कति तोकिएको छ? 50 पैसा। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।